नेपाल विविधतामा एकता, एकतामा अनेकताको देश। नेपालको हिमाली भागमा अवस्थित एउटा अति नै रमणीय र प्राकृतिक सुन्दरताले भरिपूर्ण जिल्ला हो मुस्ताङ। मुस्ताङ भन्ने बित्तिकै अति नै स्वादिलो र रसिलो मुस्ताङे स्याउको सम्झनाले मुखैभरि पानी रसाउँछ। त्यही स्याउको उर्वर भूमि मुस्ताङ प्राकृतिक सुन्दरताले पनि सजी सजाउँछ। हिमाल पारीको देश भनेर चिनिने हिमालको काखमा अवस्थित मुस्ताङको कला, संस्कृति, वेशभूषा, परम्परा र प्राकृतिक भूबनोट हेर्दा यो क्षेत्र कुनै छुट्टै संसार त होइन भन्ने भान पर्न सक्छ। हिउँदमा हिउँ नै हिउँले ढाकिने यो क्षेत्र शालिग्रामको धनी काली गण्डकीको उद्गम स्थल पनि हो। मिरमिरे उषाकाल, मध्याह्न हुँदै गोधुली साँझ अनि निष्पट अँध्यारोमा बिजुलीको झग्गी झकाउले तारापुञ्ज नै धरतीमा झरे झैं आभास हुने मुक्तिनाथ पला पलामा आफ्नो रूप र रङ फेर्दै जान्छ। हालसालै जडान गरिएको विद्युतले मुस्ताङको रूप रङ नै फेरिएको छ। कहिले हिउँले सेतामै, कहिले स्याउले रातै, कहिले क्याफ्रे मेन्दो फापरले गुलाबी र कहिले मरुभूमि झैं पहेँलो हुने यो क्षेत्रले आफ्नो प्राकृतिक सौन्दर्यताले रसस्वादन गराउन वार्षिक रूपमा हजारौं स्वदेशी तथा विदेशी पर्यटकहरूलाई भित्र्याउने गर्दछ। थोराङ पास होस् या काली गण्डकीको फेदी, पानीमा आगो बलेको होस् या 108 धारा या होस् लामाहरूले मन्त्र जपेको, यहाँको मौलिक परम्परा, रीतिरिवाज, रहन सहन, कला कौशल प्राचीन सभ्यताको प्रतीक मानिन्छ। भनिन्छ स्वर्ग कसले देखेको छ र, तर जो मुक्तिको क्षेत्र मुस्ताङ जिल्लामा टेकेको छ त्यसले स्वर्ग यही धरतीमा पाएको छ। मुस्ताङ जिल्ला प्राकृतिक सुन्दरताले जति धनी छ त्यति धनी यहाँको बासिन्दाहरूको मन पनि रहेको छ। सधैँ हाँसिरहने यहाँका बासिन्दाको मन 108 धाराको पानी जस्तै सङ्लो रहेको छ।
धार्मिक दृष्टिकोणले पनि अति नै महत्त्वपूर्ण यो क्षेत्रमा बौद्ध मार्गी तथा हिन्दूहरूको पवित्र धाम मुक्तिनाथ धाम पनि अवस्थित रहेको छ। विभिन्न प्राचीन तथा पौराणिक गुम्बा, स्तूप, महाने, छोर्तेन, गुफाहरू तथा धार्मिक द्वारहरूले भरिभराउ यो क्षेत्रका अधिकांश बासिन्दाहरू बौद्ध मार्गी छन्। 24 वर्ष पहिला यही मुस्ताङ जिल्लाको झारकोट गाउँमा एउटा बालकको जन्म हुन्छ। हातमुख जोड्न पनि धौधौ भएपछि उनका आमा बाबाहरू सहर झर्छन्। ऊ आफ्ना बाजे बजैसँग गाउँमै बस्दछ। एवं रीतले समय बित्दै जान्छ। विभिन्न कठिनाइहरू भोग्दै ऊ युवा अवस्थामा आइपुग्दछ। युवा अवस्थामा पुगेपछि ऊ पनि सहर झर्छ र आफ्ना आमा बाबासँगै बस्न थाल्छ। सङ्घर्षमय बाल्यकाल बिताएको उही युवा अहिलेको साङ्गीतिक आकाशको नवतारा तेन्जिङ गुरुङ हो। सहर बसाइको क्रममा उसको भेट संगीतमै रुचि राख्ने दिनेश गुरुङसँग हुन्छ। उनीहरू सँगै मिलेर गीत संगीत सृजना गर्न थाल्छन्। यसै क्रममा फेरि उनीहरूसँग छयोङ, सुमतुक, ngoचुक र रामलालहरू आइपुग्छन् र जन्मन्छ नोमाड बोइज सांगीतिक समूह। तर व्यक्तिगत कारणवश तीनजना नयाँ साथीहरू विदेशिएपछि बाँकी रहेका तेन्जिङ र दिनेशसँग डेनिस गुरुङ र विनोद रजाकको भेट हुन्छ र नोम्याड बोइज मनसाय ब्यान्डमा परिवर्तन हुन्छ। तेन्जिङ र दिनेश गुरुङको विशेष पहलमा मनसाय ब्यान्डले आफ्नो पहिलो सांगीतिक सौगात स्वरूप मुक्तिनाथ भन्ने एल्बम श्रोतामाझ पस्कन्छ। मुक्तिनाथे मन्दिर, आएम, हिमसुली पारी, ए आमा, आज फेरि जस्ता चर्चित गीतहरूले यो एल्बमलाई देशभित्र मात्र नभई विदेशमा पनि चर्चित बनाउँछ। तेन्जिङ गुरुङद्वारा गाइएको यसै एल्बमको मुक्तिनाथे मन्दिर भन्ने गीतले Best Tourism Promotional Song of the Year 2062 को डुगडुकी पप एवार्ड समेत हासिल गरिसकेको छ। त्यही मुक्तिनाथ एल्बमका चर्चित 5 गीतहरू र नयाँ गीतलाई छायाङ्कन गरी मुस्ताङ सम्बन्धी थप दृश्यहरू समावेश गरेर आफ्ना ब्यान्ड मेम्बरहरू र विशेष दिनेश गुरुङको सहयोगमा तेन्जिङ गुरुङले तपाईहरूमाझ यो भिसिडी ल्याएको छ। आशा एवं विश्वास छ तपाईहरूले यसलाई मन पराइदिनुहुनेछ र तेन्जिङको अथक प्रयास र मेहनतलाई सफल पारिदिनुहुनेछ।
म भन्छु है, मनसाय ब्यान्ड मुक्तिनाथ बजार, मुक्तिनाथ बजार, Best Tourism Promotion Song of the Year 2062 मा अवार्डेड हुनुभएको छ। मनसाय ब्यान्डको गीत मुक्तिनाथ बजारले यो अवार्ड हात पार्न सफल भएको छ। Thank you Mansaya band, बधाई छ। Thank you Narendra Dai. Best Tourism Song, Tourism Promotion Song of the Year पछि अब चाहिँ।
अब भने पालो भएको छ मुक्तिनाथ एल्बमको गीत राख्ने। मुक्तिनाथ एल्बमको गीत मनसाय ब्यान्डको हो र यहाँको यो ब्यान्डको एउटा मेम्बर मुक्तिनाथको हुनुहुँदो रहेछ। त्यसै कारण उहाँले आफ्नो ठाउँप्रति एकदमै माया गरेर गीत गाउनुभएको छ। यहीँ वरिपरि छायाङ्कन भएको गीत नयाँ रिलिज राख्दैछु मुक्तिनाथ एल्बमबाट। यो एल्बमलाई बजारमा ल्याएको छ पोखरा रेकर्ड्सले। I hope you like it, enjoy.
नमस्कार, नेपाल वानको लागि दृश्यको प्रस्तुति कार्यक्रम पोखरा.कममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज म धेरै टाढो पोखरादेखि धेरै टाढो घुम्ने क्रममा मुक्तिनाथ आइपुगेको छु र मुक्तिनाथको बारेमा जानकारी र यहाँ के के छ त्यो त म कार्यक्रममा तपाईँलाई देखाउने नै छु। अहिले भने भाग्यवश आज हामीले घोडा जात्रा यहाँको यार्थुमे मेला हेर्न पाइरहेको छौँ। यार्थुमे मेलाको दृश्यहरू पनि म तपाईँलाई कार्यक्रममा देखाउनेछु। घोडा रेसपछि अब म्युजिक भिडियो हेर्ने बेला भएको छ र म्युजिक भिडियो राख्ने क्रममा म राख्दैछु यही मुक्तिनाथ क्षेत्रमा पनि छायाङ्कन भएको गीतको बोल छ हिमाल पारी गाउँ।
I hope you like it. Enjoy.
हिउँचुली पारे छ मेरो घर, जानी भए कान्छी जाऊ मसँग, जानी भए कान्छी जाऊ मसँग। हिउँचुली पारे।
अहिले म आइसकेको छु मुक्तिनाथ क्षेत्रभित्र। मुक्तिनाथको मन्दिर दर्शन गर्नको लागि रानी पौवा बजारदेखि 15 मिनटको पैदल यात्रा गरेर आउनुपर्ने हुन्छ र यहाँ आइसकेपछि छुट्टै किसिमको आनन्द मिल्छ। मुक्तिनाथको दर्शन गर्नको लागि हजारौँ तीर्थयात्रुहरू आउने गर्दछन् र मसँग एउटा छोटो जानकारी छ यहाँनिर। मुक्तिनाथको मन्दिरभित्र तपाईँले विष्णु भगवानको, लक्ष्मी माता, सरस्वती माता, जानकी माता, गरुडा, लवकुश र सप्त ऋषिहरूको मूर्तिहरू पाउन सक्नुहुन्छ।
दर्शकवृन्द, मेरो अगाडि र पछाडि जुन दुईवटा पोखरीहरू देखिराख्नु भएको छ, यो पोखरीको पानी भने 108वटा धाराबाट बगेर आएको पानी हो। र यहाँको धार्मिक विश्वास अनुसार यदि 108 धारामा तपाईहरुले स्नान गर्नुभयो र यो दुईटा पोखरीमा डुबुल्की लाउनु भयो भने मुक्ति पाइन्छ रे। अचम्मको छ है कुरा सुन्दाखेरि। अब यो हाम्रो धर्मको विश्वास हो, यो त पक्कै पनि पुरा हुन्छ, यो साँचो नै हो जस्तो लाग्छ मलाई पनि। दर्शकवृन्द, अहिले हामी छौँ मुक्तिनाथमा। यो त तपाईहरुलाई थाहा भएकै कुरा हो। र अहिले हामी जुन ठाउँमा छौँ यो ठाउँ हो रानी पौवा भन्ने ठाउँ। र रानी पौवादेखि 30 मिनटको पैदल यात्रा गर्यो भने झारकोट भन्ने ठाउँमा पुगिन्छ। र पछाडि बसिरहेको सम्पूर्ण महानुभावहरू झारकोटबाट रथ यात्रा गर्नको लागि, घोडा रेस गर्नको लागि, मुक्तिनाथको दर्शन गर्नको लागि आएको छ। र दर्शन गरिसकेपछि, रेस सकेपछि उहाँहरू खाजा खानु हुँदैछ। उहाँहरूलाई एकछिन खाजा खानु दिउँ, हामी भने लिउँ एउटा छोटो ब्रेक।
आए म हो नौ डाँडै काटेर कान्छीसँग माया लाउन, हाँसी हाँसी जिन्दगी माया प्रीति लाउन, हाँसी हाँसी जिन्दगी माया प्रीति लाउन। आए म हो। तिमीलाई भनी साँचेको माया अरूलाई म दिन चाहन्न, तिमीलाई भनी साँचेको माया अरूलाई म दिन चाहन्न। सजिएर बस कान्छी तिमी, डोली चढाइ लाने छु म, कुरी बस मलाई जीवन बिताउन चाहन्छु, कुरी बस मलाई जीवन बिताउन चाहन्छु। आए म हो। मलाई आफ्नो भन्दा नै धेरै माया लाग्छ तिम्रै किन हो, मलाई आफ्नो भन्दा नै धेरै माया लाग्छ तिम्रै किन हो, तिमी पनि कसम खाऊ मेरो, सँगै बाँच्ने सँगै मर्ने, सोधिहेर आफैलाई कति माया छ मेरो, सोधिहेर आफैलाई कति माया छ मेरो। आए म हो नौ डाँडै काटेर कान्छीसँग माया
क्रममा अब हामी राख्न चाहन्छौँ हे आमा। तेन्जिङ गुरुङको आफ्नै कथा र व्यथा पोखिएको यस गीतमा सानैमा आमा गुमाउनु परेको पीडा जुन उनले सुनाउन चाहन्छन्, तर सुनिदिने मान्छे भेट्टाउन सक्दैन। स्वार्थीपूर्ण संसारमा कोही पनि आफ्नो हुँदैन र रगतको नाता भन्दा पनि पैसा ठुलो हुँदो रहेछ भन्ने भाव यस गीतमा पाउन सकिन्छ। दिनेश गुरुङको कर्णप्रिय स्वरमा सजिएको यो गीत अबको प्रस्तुति स्वीकार्नुहोस्।
किन हो आज मलाई यो जिन्दगी बिरानो लाग्छ।
पोखरा रेकर्ड सगौरव प्रस्तुत गर्दछ।
जति हेरे पनि हेरौँ हेरौँ लाग्ने अति मनोरम प्राकृतिक सुन्दरताले सजिएको सहरीकरणमा अग्रसर धरतीको स्वर्ग मुस्ताङ बौद्ध मार्गीहरूले हर्षोल्लासका साथ मनाउने मौलिक तथा परम्परागत लोसार पर्व तथा बौद्ध धर्मको महत्त्वलाई आधार बनाएर लेखिएको यस गीतको भिडियोमा आदरणीय तिरिको मामा खेम्पोज्यूद्वारा उपलब्ध गराएको त्यस्तै सांस्कृतिक तथा मौलिक रीतिरिवाज झल्कने मुस्ताङका दृश्यहरू समेटिएको छ। यो त केवल नमुना भिडियो मात्र हो। हजुरहरूले साथ दिएको खण्डमा हामी मुस्ताङमा गएर यस गीतलाई छायाङ्कन गर्नेछौँ र आफ्नो पुर्खाको थलोलाई संसार सामु चिनाउनेछौँ। विश्वास छ हजुरहरूले हामीलाई साथ दिनुहुनेछ। अबको क्रममा प्रस्तुत छ तपाईहरूको लागि मुस्ताङे सहर।
मुस्ताङे सहर हिमालको लहर, लोसार पर्वले झन् राम्रो, हाँसखेल गर्दै रमाइलो भर्दै नाच्यो गर्वले मन हाम्रो, नाच्यो गर्वले मन हाम्रो, नाच्यो गर्वले मन हाम्रो। लोग्युको गुम्बा ढोकेर मैच लुम्थाङे बजार घुमाउला, मुस्ताङे सहर साँझको पहर बाजेको आशिष थापौला, बुद्धको उपदेश अमृत माने ओम मणि पेमे हुँ जपौला, मुस्ताङे सहर साँझको पहर बाजेको आशिष थापौला, जल पनि चोखो मन पनि चोखो हिमाली पारीको देशैमा, हिउँ जस्तै गोरी हिमालकी छोरी दर्शियो परेको बेसैमा, दर्शियो परेको बेसैमा, दर्शियो परेको बेसैमा।
नाच्दै र गाउँदै खुसी मनाउँदै लोसारमा लुम्बार छरौला।
आपरामाको मन्जुरीले प्रीतिको खिन्जा लगाउला,
रचौला लोलो मायाको साइनो लगन जुराई लोसारमा।
सजाउला डोली हृदय खोली मायाको सुन्दर संसारमा, मायाको सुन्दर संसारमा, मायाको सुन्दर संसारमा। हिमाली काख सलेरी पाख स्तूप र गुम्बाले धनी छ।
मुक्तिको क्षेत्र यही ठाउँभित्र मुक्तिनाथ मन्दिर पनि छ।
दुवैले माने छुर्तिन घुमाई बुद्धको धार ढाडौला, गुम्बाले साक्षी राखेर हामी मायाको चिनो साटौला, मायाको चिनो साटौला, मायाको चिनो साटौला। मुस्ताङे सहर हिमालको लहर, लोसार पर्वले झन् राम्रो, हाँसखेल गर्दै रमाइलो भर्दै नाच्यौ गर्वले मन हाम्रो, नाच्यौ गर्वले मन हाम्रो, नाच्यो गर्वले मन हाम्रो, नाच्यो गर्वले मन हाम्रो, नाच्यो गर्वले मन हाम्रो, नाच्यो गर्वले मन हाम्रो।
तेन्जिङको अथक प्रयास स्वरूप मुस्ताङका अति नै रमणीय दृश्यहरू समेटी आफ्नै लगानीमा सीमित साधन र स्रोतले यो भिसिडीको निर्माण भएको हो। यदि तेन्जिङको यो प्रयासमा तपाईहरूले हैँसेमा होस्टे मिलाएर सहयोग, माया, ममता र हौसला दिनुभयो भने उमा अझै केही गरेर देखाउने साहस आउने थियो। मुस्ताङको प्राकृतिक सौन्दर्यता र त्यहाँको मौलिक रीतिरिवाजलाई संसार सामु चिनाउनलाई तेन्जिङले आफ्नै लगानीमा नेपाल वान टेलिभिजनको कार्यक्रम पोखरा.कमका सम्पूर्ण युनिटलाई मुस्ताङमा लगी त्यहाँ लाग्ने यार्थुङको मेलामा सहभागी गराएर मुस्ताङ सम्बन्धी कार्यक्रम प्रस्तुत गरिसकेका छन्। मनसाय ब्यान्डको पहिलो प्रस्तुति मुक्तिनाथ एल्बमलाई जसरी माया गरिदिनु भयो, त्यसै गरी यस भिसिडीलाई हेरेर कमी कमजोरीलाई औँल्याई सरसल्लाह र सुझाव दिई हौसला साथ दिनुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। तपाईहरूको अमूल्य सहयोगले भविष्यमा आफ्नो जन्मथलोको लागि केही गर्ने अठोटका साथ अगाडि बढ्न हामीलाई टेवा मिल्नेछ। तपाईहरूको अमूल्य सुझावको लागि हाम्रो ठेगाना यस प्रकार छ। Tenzing Gurung, Mansaya Band, Block number 136, Nagbeli Tol, Nagdhunga, Pokhara 8, Nepal. Email address रहेको छ band_mansaya@hotmail.com।